सबै राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा। अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य। यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने। स्थायी निकास। अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने। निष्कर्ष र राष्ट्रिय आह्वान। राष्ट्रको भविष्यको लागि हातेमालो। यो प्रस्ताव नेपालको वर्तमान सङ्कटलाई चिर्दै एक सबल, जवाबदेही र समृद्ध राष्ट्र निर्माण गर्ने एक व्यवहारिक र दूरदर्शी मार्गचित्र हो। जेनजी राष्ट्रिय संयोजक समिति सम्पूर्ण प्रेस, नागरिक समाज, बुद्धिजीवी वर्ग, युवा पुस्ता र सबै राजनीतिक दलहरूलाई आफ्नो सत्ता स्वार्थबाट माथि उठेर राष्ट्रिय सहमति र साझा भविष्य निर्माणका लागि तत्काल गम्भीर छलफल आरम्भ गर्न अन्तिम आह्वान गर्दछ। यो जुन अहिले भइरहेको प्रक्रियालाई सघाउनको लागि जुन नेतृत्वहरूले जुन घटनाहरू घटाए, जुन विश्वास भएन, उहाँहरूलाई चाहिँ राजनीतिकबाट बिदा हुन र यो राष्ट्रिय सहमतिमा सहकार्य गर्नको लागि छलफल पनि अगाडि बढाएका छौँ। अन्य दलहरूसँग पनि हाम्रो छलफल निरन्तर रहिरहनेछ। सरकारसँग पनि हाम्रो छलफल हुनेछ। हाम्रा जेनजीका साथीहरूसँग, अन्य सरकारवाला व्यक्तिहरूसँग, नागरिक समाजसँग हामी बृहत चाहिँ छलफल गरेर केही दिनभित्रमा, केही दिन भनेको अब हामीलाई समयको एकदम अभाव छ। यो अहिले चाहिँ राष्ट्रिय सङ्कटको अवस्थामा चाहिँ हामी 5-7 दिनभित्रैमा चाहिँ एउटा राष्ट्रिय सहमति चाहिँ बनाएर चाहिँ यो संविधान संशोधन लगायतका केही विषयहरूमा अगाडि सहमति बनाएर हामी अगाडि बढिसकेका छौँ भन्ने पनि जानकारी गराउँछु।